यहाँ त अहिले सरकार भन्ने बित्तिकै मान्छे तर्सिन्छन्, सरकार भन्ने बित्तिकै चोर भन्ने आउँछ क्या सुरुमा, सरकार भन्ने बित्तिकै ए भन्छन् मान्छेले। हेर्नु त कोस के सरकार, यो डाँका गाली बाहेक केही आउँदैन। क्या कर रहे हो मोदीजी, ये क्यों आ रहे हो, ये त हमारा मुलुक, ये त आप नक्सा नहीं देखते हो, हिस्ट्री पल्टाइदिउँ न। गाउँ गाउँमा सिंहदरबार, घर घरमा भ्रष्टाचार भने जस्तो भयो कि। प्रधानमन्त्री बोल्दैनन् होइन, परराष्ट्र मन्त्री बोल्दैनन्, परराष्ट्र सचिवहरूले कूटनैतिक नोट जारी गर्दैनन्, प्रमुख प्रतिपक्षी दल बोल्दैन। नेपाली भूमिमा आएर नसोधेर बाजागाजा सहित आदि कैलाशतर्फ फर्केर ध्यान गरेर नेपाली जनतालाई त्यहाँ भेटेर जय जयकार गर्न लगाएर फर्केर गइसक्दासम्म नेपाल सरकार मौन बस्नु भनेको अब नेपालमा सरकार छैन भन्ने बुझ्ने हो। केपी ओलीले बोल्न हुँदैन, केपी ओली आफैले चुच्चे नक्सा सार्वजनिक गरेको होइन, नाकाबन्दीका विरुद्धमा बोल्दाखेरि केपी ओली आफै उभिनु भएको होइन, तर अहिले किन उहाँले स्टेटमेन्ट जारी गर्न सक्नु भएन? वेटिङ प्राइम मिनिस्टरको रूपमा उहाँ हुनुहुन्छ नि, गठबन्धन तलमाथि गरेर उहाँ प्रधानमन्त्री बन्न सक्ने क्षमता छ। तेस्रो ठुलो पार्टीको अध्यक्ष प्रधानमन्त्री बन्छन् भने, तेस्रो ठुलो पार्टीको अध्यक्ष प्रधानमन्त्री बन्न सक्छन् भने दोस्रो ठुलो पार्टी हो नि त त्यो त। कोही पनि काङ्ग्रेस, एमाले, माओवादी, इभन राप्रपाको सांसदहरूले नै मैले बोलेको देखिनँ क्या, यिनीहरूको पार्टी अध्यक्षहरूलाई, यिनीहरूको सांसदलाई के लागिरहेको छ भने त्यहाँ विरोध गर्यो भने व्यर्थैमा मन्त्री बन्न पाउँदैन, उताबाट पैसा आउँदैन, पैसा आएन भने चुनाव जितिँदैन, चुनाव जितिएन भने सांसद बन्न पाइँदैन, सांसद बनिएन भने मन्त्री प्रधानमन्त्री बनिन पाइँदैन भन्ने लाग्छ क्या। त्यो सङ्घीयताको सबैभन्दा निर्लज्जपनाको पराकाष्ठा चाहिँ कोशी प्रदेशमा देखियो र यसमा चाहिँ म, हामी, तपाईँ कोही पनि सन्तुष्ट छैनौँ। भ्रष्टहरूको, तस्करहरूको, राजनीतिक बेइमानहरूको कमाई खाने भाँडो भएको छ। आज तिनीहरूको पार्टी जो जो चलाइरहेका छन् उनीहरू चाहिँ दल होइनन्, उनीहरू चाहिँ एउटा डाकुहरूका सरदार हुन्, त्यो एउटा समूह हो, त्यो एउटा झुन्ड हो जसले चाहिँ संविधानलाई चाहिँ गलत व्याख्या गरेर व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई बजाएर आफू चाहिँ लुटिरहेका छन्। पछिल्लो 2 महिनामा मात्रै 228 अर्ब रेमिटेन्स भित्रिएछ कि सालाखाला 1 खर्ब 20 अर्ब जति रेमिटेन्स प्रत्येक महिना भित्रिँदो रहेछ। डबल तलब दसैँमा, डबल भत्ता, दसैँ खर्च, महँगी खर्च लिएर कति नेताहरू चाहिँ च्याङ्रा खाइरहेका छन्, ऊ तिब्बतबाट नेपाल आएको च्याङ्रा खाइरहेका छन्। तर ती च्याङ्रा खुवाउनेहरू जसले यो 2 महिनामा मात्रै 230 अर्ब रुपियाँ रेमिटेन्स नेपाल पठाउनु भएको छ, त्यसमा ट्याक्स लगाइएको छ। तपाईँले बजारमा अहिले जानुभयो भने चिनी पाउँदैन। त्यो तिनीहरूले मनाइरहेको दसैँमा, तिनीहरूले खाइरहेको मासुमा, तिनीहरूले खाइरहेको खानामा काहीँ न काहीँ त्यो पसिना, त्यो रगत र त्यो आँसुको नुनिलोपना पनि त्यहाँ मिसिएको छ क्या।
स्वागत छ हेमराजजी नेपाल एचडीमा।
धन्यवाद, नमस्ते, ठिक छु।
आरामै हुनुहुन्छ? पछिल्लो समय देशको राजनीतिको विषयमा, राजनीतिक गतिविधिको विषयमा कुराकानी गरौँ होइन। सर्वप्रथम त कोशी प्रदेशको राजनीतिको विषयमा कसरी विश्लेषण गर्नुभएको छ तपाईँले?
यो जे भइरहेको छ, यो प्रदेशको राजनीति अथवा फेडरलिज्म, सङ्घीयता जे भनिएको छ नि, त्यो मर्मभन्दा विपरीत भइरहेको छ अथवा मिनी संसदीय अभ्यास चाहिँ त्यहाँ भइरहेको छ। अब फेडरलिज्म जसले जुन तरिकाले सुरुवात गरे अथवा यसको डिस्कोभर, यसको क्लासिकल रूपमा सङ्घीयता भनेको के हो भन्ने कुरा जसरी मान्छेले चाहिँ सुरुवात गरेका थिए नि, पावर डिसेन्ट्रलाइजेसन गर्ने, एक ठाउँमा भएको पावर अरू अरूलाई पनि दिने भन्ने कुरा। तर यहाँ के भयो भन्दाखेरि गाउँ गाउँमा सिंहदरबार, घर घरमा भ्रष्टाचार भने जस्तो भयो कि। सङ्घीयता भनेको त आफ्ना कार्यकर्ताहरूलाई सेटल गर्ने होइन, त्यो सङ्घीयताको सबैभन्दा निर्लज्जपनाको पराकाष्ठा चाहिँ कोशी प्रदेशमा देखियो र यसमा चाहिँ म, हामी, तपाईँ कोही पनि सन्तुष्ट छैनौँ। यसले झन् ठुलो गहिरो प्रश्न सङ्घीयतामाथि खडा गरेको छ। त्यसकारण भ्रष्टहरूको, तस्करहरूको, राजनीतिक बेइमानहरूको कमाई खाने भाँडो भएको छ।
जस्तो भनौँ न, स्थिरता त भयो नि त राजनीतिमा होइन, किनभने मध्यावधि निर्वाचनमा जान्थ्यो यदि यो नमिलेको।
के हुन्छ त अब, ल के भयो त भन्नुहोस् त? तलब खाने, गाडी चढ्ने, मन्त्री फेरिने, मुख्यमन्त्री फेरिने काम बाहेक अरू चाहिँ के भयो? त्यसको उपलब्धि चाहिँ के? त्यसको प्राप्ति चाहिँ के? डेलिभर चाहिँ के?
प्रदेश नम्बर 1 मा कोशी प्रदेशमा जे हुनुपर्थ्यो, जुन तरिकाले काम हुनुपर्थ्यो त्यो भयो कि भएन हेर्ने हो नि, होइन? एउटा मुख्यमन्त्री हट्यो, अर्को आयो, होइन? एउटाको सिग्नेचर भयो, एउटाको गठबन्धन टिकाउने काम भयो, एउटा पार्टीको सांसद भयो, अर्को कोही 9 सिट मुख्यमन्त्री भयो, अर्को को केही भयो भनेर हेर्ने होइन नि। हामीले राजनीतिक स्थायित्व भयो कि भएनसँग तपाईँ र मेरो सरकारको विषय भएन नि। हाम्रो सरकारको विषय के हो भने जे भनेर सङ्घीयता लागू गरियो, जुन तरिकाले डेलिभर दिइन्छ भनियो, जुन तरिकाले चाहिँ 7वटा प्रदेशमा विभाजन गरियो, विभाजन पश्चात जुन तरिकाले ठुलो मात्रामा विकास हुन्छ र परिवर्तनको आशा हामीले गरेका थियौँ, त्यो हामीले पायौँ कि पाएनौँ भन्ने कुरा हामीले हेर्ने हो क्या।
भनेपछि तपाईँ विरोधी, सङ्घीयता विरोधी जस्तै कुरा गर्नुभयो।
यसलाई तपाईँले कुन रूपमा अर्थ्याउनुहुन्छ? विरोधी भन्नुहुन्छ? तपाईँलाई यही रूपको सङ्घीयता चाहिँ आवश्यक छैन। मैले आफू, म युनिभर्सिटीमा पोलिटिकल साइन्सको स्टुडेन्ट हो म आफू चाहिँ, मैले फेडरलिजमको बारेमा अध्ययन गर्नुपर्छ, त्यसको बारेमा हामीले इक्जाम पनि दिनुपर्छ। पावर डिसेन्ट्रलाइजेसन के हो अथवा पावर विकेन्द्रीकरण के हो र पावरलेस मान्छेहरूलाई, कम पावर भएका मान्छेहरूलाई कसरी पावर दिने, कसरी शक्ति दिने, धेरै दूर दराजको ठाउँबाट, दुर्गमबाट, परबाट, टाढाबाट काठमाडौँमा भएको सिंहदरबार, काठमाडौँमा भएको बालुवाटारमा पुग्न सक्दैनन्, त्यसकारण त्यहाँ नजिकै पावर दिने कुरा फेडरलिजम हो भन्ने बुझाइ हाम्रो थियो। तर सङ्घीयता भनेको त मिनी संसद, असन्तुष्ट मान्छेहरूलाई सन्तुष्ट गर्ने, भ्रष्टाचार गर्ने, संसद विकास कोषको पैसा खर्च गर्ने, गाडी चढ्ने, सुरक्षा लिने, निवास लिने, अनि एयरपोर्टबाट जम्मै युवाहरूले चाहिँ श्रम सम्झौता गरेर विदेश पठाउने काम भयो। त्यसकारण जुन रूपमा यिनीहरूले सङ्घीयताको अभ्यास गरिरहेका छन् त्यसमा चाहिँ भद्र रूपमा चाहिँ हामीले विमति राखिरहेका छौँ। यसमा चाहिँ व्यापक सुधार हुन आवश्यक छ। यद्यपि अहिले सङ्घीयताको विरोध गरिरहेका केही पुराना पार्टीहरूलाई पनि यो कुरा राम्रोसँग थाहा छ कि राजा महेन्द्रले त्यो बेला नै देशको विकास गर्नका निम्ति 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्रमा त विभाजन गर्नुभएको थियो नि त, होइन? विकास गर्नका लागि पावर डिसेन्ट्रलाइजेसनको आवश्यकता पर्छ। तर कोशी प्रदेशमा र अरू प्रदेशमा सांसदहरूले गरेको मनोमानी, निकृष्ट संसदीय अभ्यास, लुटतन्त्र, मुख्यमन्त्री फेरिने, सभामुख फेरिने, गाडी फेरिने कुराले चाहिँ जनतालाई दुःख दिएको छ।
जस्तो भनौँ न, पछिल्लो समय जुन कोशी प्रदेशको राजनीति देखियो होइन, त्यसले त काहीँ न काहीँ दलहरू आफैले पनि गरेको सिस्टम पछाडिप्रति चाहिँ अलिकति असन्तुष्ट भएको हो कि भन्ने आम जनमानसको बुझाइ छ। तपाईँलाई के लाग्छ, अहिले गरिरहेको दलहरूको जुन यो दलीय प्रविधि छ त्यो चाहिँ कोशी प्रदेशमा छतासुल्ल भएको?
यिनीहरू त दल नै होइन नि, यिनीहरू त सङ्गठित अपराधीहरू हुन् क्या, बुझ्नु भएन? नेपालको संविधानलाई कुल्चेर, नेपालको संविधानको गलत प्रयोग गरेर जनतालाई विदेश पठाएर, किसानलाई मारेर, आम मान्छेहरूलाई दुःख दिएर, अब व्यक्तिगत रूपमा दुःख दियो, व्यक्तिगत रूपमा लुट्यो, व्यक्तिगत रूपमा गाडी चढ्यो, व्यक्तिगत रूपमा चाहिँ ठग्यो, व्यक्तिगत रूपमा चाहिँ के अरे तपाईँको चाहिँ नि यिनीहरूले जस्तो जनता लुट्यो भने त अपराधी ठहरिन्छ, हिरासत जान्छ, जेल जान्छ भनेर सङ्गठित रूपमा हामीले बुझेको है, कम्तीमा तपाईँ र मैले बुझ्ने भाषा हो यो। सङ्गठित रूपमा लुट्यो भने, दल खोल्यो भने, जस्तो पसलको नामहरू हुन्छ नि, विभिन्न बाहिर नाम लेखेको हुन्छ, भित्र सामान बेच्छ नि, व्यापार गर्ने हो, त्यसै चाहिँ यो दलको रूपमा यिनीहरूले व्यापारिक पसलहरू, खुद्रा पसलहरू खोलेका हुन् अथवा व्यापारका ठगका सुपर मार्केट यिनीहरूले खोलेका हुन्।
भन्न खोजेको राजनीतिक दलभन्दा स्वतन्त्र व्यक्तिले चाहिँ केही गर्न सक्छ भन्न खोज्नु भएको?
तपाईँको प्रश्न नै भएन। मैले के भन्दैछु, दल आवश्यक पर्छ, पार्टी आवश्यक पर्छ, तर जो अहिले छन् नि, जो अहिले सत्ता चलाइरहेका छन्, जो प्रतिपक्षमा छन्, केही एकाध नयाँ अथवा केही गर्न खोज्नेहरूलाई छोडौँ, त्योभन्दा बाहेकलाई चाहिँ उनीहरू दल होइनन् क्या, उनीहरू भ्रष्ट हुन्। त्यसकारण उनीहरूले गर्ने भनेको कसरी आफू र आफ्नो दललाई फाइदा हुन्छ, कसरी बढी पैसा कमाउन सक्छौँ, कसरी आफ्ना मान्छेलाई बढीभन्दा बढी मन्त्री, मुख्यमन्त्री अथवा विभिन्न पदमा चाहिँ नियुक्ति गर्न सकिन्छ भन्ने हेतुले हिजो बीपीले अथवा हिजो मदन भण्डारीले वा पुष्पलालहरूले जुन नियतिले पार्टी खोलेका थिए त्यसको बारेमा अलग्गै व्याख्या हुन्छ। तर आज तिनीहरूको पार्टी जो जो चलाइरहेका छन् उनीहरू चाहिँ दल होइनन्, उनीहरू चाहिँ एउटा डाकुहरूका सरदार हुन्, त्यो एउटा समूह हो, त्यो एउटा झुन्ड हो जसले चाहिँ संविधानलाई चाहिँ गलत व्याख्या गरेर व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई भजाएर आफू चाहिँ लुटिरहेका छन्। त्यसकारण यिनीहरू आफैले आफैमाथि लज्जाबोध गरिरहेका छन् अहिले चाहिँ।
जस्तो भनौँ न होइन, अलिकति राजनीतिभन्दा फरक र अहिलेको लेटेस्ट अपडेटमा आउँछु। इजरायलबाट नेपाली नागरिक फिर्ता बोलाउने भन्ने कुरा आयो, लिएर पनि आउनुभयो।
हो।
यद्यपि कति मान्छेहरू चाहिँ नआइसकेको अवस्था छ। भनौँ न, भारतले पनि सहयोग गरिदिएर के नेपाली नागरिकलाई दिल्लीसम्म ल्याइदिएको छ र त्यहाँबाट ल्याउँदैन। यो सबै कुरा गतिविधि हेर्दै जाँदाखेरि तपाईँ आफू युवा पनि हुनुहुन्छ होइन, देशमा भइरहेका युवाहरूप्रतिका विभिन्न घटनाक्रमहरू छन्, त्यो हेर्दा के लाग्छ, सरकार साँच्चीकै निर्दयी भएको, नसक्ने अवस्था?
पछिल्लो 2 महिनामा मात्रै 228 अर्ब रेमिटेन्स भित्रिएछ कि सालाखाला 1 खर्ब 20 अर्ब जति रेमिटेन्स प्रत्येक महिना भित्रिँदो रहेछ। नेपालको कुल बजेट तपाईँले हेर्नुभयो भने 17-18 खर्ब हाराहारीको छ क्या, 17.5 खर्बको छ। यो गतिले हेर्दाखेरि 13-14 खर्ब मात्रै रेमिटेन्स चाहिँ नेपाल भित्रिँदो रहेछ। अब इजरायलमा मान्छेहरू रोइरहेका छन् हो, कति बाध्यताले त्यहाँ बस्नु भएको छ अथवा भनौँ न जति छ सरकारी तथ्याङ्कले जति देखाएको छ 4500 कति भन्छ उनीहरूले होइन, 4500 5000 मान्छेहरू भनिरहेछ उसले, त्योभन्दा कति इन्डियाको बाटोबाट पनि गएका छन्, त्यो नेपालको तथ्याङ्कमा जोडिँदैन, इन्डियाबाट जानुभएको छ, उहाँहरू पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। दसैँ मनाइराखेका छन् हो, दसैँ मनाइराख्नु भएको छ, डबल तलब दसैँमा, डबल भत्ता, दसैँ खर्च, महँगी खर्च लिएर कति नेताहरू चाहिँ च्याङ्रा खाइरहेका छन्, ऊ तिब्बतबाट नेपाल आएको च्याङ्रा खाइरहेका छन्। तर ती च्याङ्रा खुवाउनेहरू जसले यो 2 महिनामा मात्रै 230 अर्ब रुपियाँ रेमिटेन्स नेपाल पठाउनु भएको छ, त्यसमा ट्याक्स लगाइएको छ। तपाईँले बजारमा अहिले जानुभयो भने चिनी पाउँदैन होइन, बजारमा तपाईँ हामी जाउँ करिब 300 गुणाले 250 गुणाले महँगी बढेको छ। त्यो सबै जो महँगी बढेको छ, जो ट्याक्स लिएको छ, त्यसबाट नै यिनीहरूले तलब खाइरहेका छन्। त्यसकारण त्यसमा काहीँ न कतै जो इजरायलमा हुनुहुन्छ, जो डरले बाँचिराख्नु भएको छ, कतिको रगत त्यहाँ बग्यो, कति आँसु त्यहाँ रोइराख्नु भएको छ, त्यो तिनीहरूले मनाइरहेको दसैँमा, तिनीहरूले खाइरहेको मासुमा, तिनीहरूले खाइरहेको खानामा काहीँ न काहीँ त्यो पसिना, त्यो रगत र त्यो आँसुको नुनिलोपना पनि त्यहाँ मिसिएको छ क्या। त्यसकारण राज्यलाई लाज लाग्नुपर्छ। यो नियति कहिलेसम्म भन्नुहोस् न। यद्यपि ठिक छ, एउटा मैले यसो हेरिरहेको थिएँ, संसारकै पहिलो मुलुक नेपाल बन्यो, इजरायलबाट नेपाली नागरिक नेपाल ल्याउने भन्ने कुरा, त्यो एउटा पाटो छ। समग्रमा सरकार सञ्चालन गरिरहेका मान्छे भनेका कामकाजी छन्, नाममात्रको सरकार चलाइरहेका छन्। यद्यपि अहिलेको प्रधानमन्त्रीलाई मात्रै भने होइन, हामीले हिजोदेखि यो भन्दै आइरहेका छौँ। जुन गतिमा विकास हुनुपर्थ्यो, इजरायलकै कुरा गरौँ न, त्यही इजरायल र यही नेपालको कुरा गरौँ न। इजरायलको आफ्नो 100 वर्षको पनि इतिहास छैन होइन। दोस्रो विश्वयुद्धको समाप्तिपछि संसारभरिबाट कति युरोपबाट कति ठाउँमा हिटलरले ती जेउजहरू, यहुदीहरू जो अहिले इजरायलका मान्छे छन्, यहुदीहरूको देश भनेर इजरायल भनिन्छ, लखेट्दै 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 कालान्तरमा इजरायल आइपुगे। आज इजरायल कहाँ छ? यद्यपि मैले इजरायल वारको कुरा छोडेर टेक्नोलोजीका हिसाबले भन्नुहोस्, संसारको सबभन्दा एडभान्स जासुसी संस्था मोसादको कुरा गरौँ तपाईँ र हामी, कृषि प्रणाली त अब अरबमा उसले चाहिँ संसारमा टप बनाइदियो भनिसकेपछि 60-70 वर्षको इतिहास पनि छैन इजरायलीसँग क्या। आजभन्दा 200-400 500-600 वर्ष अगाडि संसारभरिको स्वर्णिम युग भन्थ्यो क्या नेपाललाई, बुझ्नु भएन। त्यसकारण यिनीहरूले त लाज मान्नुपर्छ। यो सरकार कहाँ हो? यो त सरकारको नाममा चाहिँ डर देखाइरहेको छ क्या। सरकार भन्ने बित्तिकै अहिले मान्छेले अपनत्व फिल गरिरहेका, जस्तो हामी आमा बुवा भन्ने बित्तिकै, परिवार भन्ने बित्तिकै पुरै चाहिँ सिक्योर फिल गर्छौँ नि हामी। हामी सानो बच्चामा हुँदाखेरि बुवा भन्ने बित्तिकै के आउँछ भन्नु त मस्तिष्कमा? हाम्रो सानो बच्चामा हुँदाखेरि आमा भन्ने बित्तिकै के आउँछ? ओहो, छाहारी ओत सबै चिज छ, मसँग संसार छ भन्ने हुन्छ नि। कुनै पनि देशको भूगोल, सिमाना, जनसङ्ख्याले चाहिँ सरकार भन्ने बित्तिकै त्यो फिल गर्ने हो क्या। सरकार भन्ने बित्तिकै सेक्युरिटी फिल गर्ने हो। सरकार भन्ने बित्तिकै हामीसँग सबै चिज छ भन्ने अनुभव गर्ने हो। यहाँ त अहिले सरकार भन्ने बित्तिकै मान्छे तर्सिन्छन्, सरकार भन्ने बित्तिकै चोर भन्ने आउँछ क्या सुरुमा। सरकार भन्ने बित्तिकै ए भन्छन् मान्छेले, हेर्नु त कोस के सरकार, यो डाँका गाली बाहेक केही आउँदैन। त्यसकारण यो त यिनीहरूको कर्मको फल हो नि, जो फल कर्मको परिणाम हामीले पनि भोगिरहेका छौँ। र तपाईँले भने जस्तै सरकार के कस्तो भन्नुभयो नि, कोही पनि सेटिस्फाई छैन, हामी कोही सन्तुष्ट छैनौँ क्या। तपाईँ पनि सन्तुष्ट हुनुहुन्न, म पनि सन्तुष्ट छैन। मैले हिजो आजका रिसेन्ट एयरपोर्टका भिडियोहरू हेर्नुभयो भने त्यहाँ रुने र आँसु खसाउने बाहेक अर्को केही विकल्पै छैन।
जस्तो भनौँ, केही समय अगाडि मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ नेपालको भूमिमा आएर पूजाहरू गरेको भनौँ न, ध्यानहरू गरेको फोटो सामाजिक सञ्जालमा जता पनि देख्न पाइयो होइन, र सदनमा पनि एकाध सांसदहरूले त्यसको प्रश्न पनि गर्नुभयो, तर सरकारले एउटा आधिकारिक जानकारी नदिँदै दसैँको कारणले गर्दा संसद बन्द भयो र अहिलेसम्म सरकारको आधिकारिक कुनै पनि जानकारी आएको छैन। भारतीय प्रधानमन्त्री अर्काको देशमा भ्रमण गर्न आउँदा औपचारिक भ्रमण नभए पनि कमसेकम जानकारी त गराउनुपर्छ होइन, छिमेकी हाम्रो रोटीबेटीको सम्बन्ध आफ्नो ठाउँमा होला, तर भारतको प्रधानमन्त्री अर्काको भूमिमा आएर त्यहाँ मान्छेहरूसँग कुराकानी गर्दासम्म सरकार बेखबर छ र तपाईँहरू जस्ता युवा पनि शान्त हुनुहुन्छ। अब
हामीले त लेखेका छौँ है, हामी बोलेका छौँ। एउटा भिडियो म परराष्ट्र मन्त्रीको हेरिरहेको थिएँ, सम्भवतः तपाईँ भेटाउनु होला, त्यो कहीँ खोज्यो भने पाउनु पनि हुन्छ होला। पश्चिम भ्रमणमा सुदूरपश्चिमतिर जानुभएको थियो, त्यो पत्रकार प्रश्न सोधिराख्नु भएको थियो मोदीको बारेमा। उहाँले त्यो माइकमै लगभग चाहिँ कुन चाहिँ कर्पोरेट मिडियाको टेलिभिजनमा यसरी हानेर यो प्रश्नै नगर्नुहोस् भनेको देखिरहेको थियो कि मैले चाहिँ। यो चाहिँ घतलाग्दो कुरा छ हेर्नुहोस् है। फेरि जोड्न मन लाग्छ, त्यो इजरायल भन्ने देश छ नि, अब त्यो रिसेन्ट चलिरहेको हुनाले 18 पछि चाहिँ त्यहाँ हरेक नागरिकहरूलाई चाहिँ सैन्य ट्रेनिङ अनिवार्य हुन्छ क्या। अहिले तपाईँले देख्नुभयो भने संसारभरिबाट इजरायलीहरू, यद्यपि म त्यो युद्धसँग जान चाहन्न कि त्यो त्यसको राष्ट्रियतासँग जोड्दैछु, संसारभरिबाट स्वतःस्फूर्त रूपमा डक्टर, इन्जिनियर, पाइलट, यहुदीहरू, इजरायली नागरिकहरू लाखौँ प्लेन चार्टर गरेर इजरायल फर्केर हतियार बोकेर चाहिँ लड्न हिँडिरहेका छन्। र त्यसको तपाईँले 1900 I think 60 64 कहिले हो, 6 दिनमा विदिन यो वार सुरु गरेको 6 दिनमा चाहिँ इजरायलले त्यो वरिपरिका सबै देशहरूलाई परास्त गर्यो, 6वटा 7वटा भन्दा बढी देशहरूलाई। एकदम कम पपुलेसन छ क्या। अब नेपालको नक्सा छ, नक्सामा चुच्चे नक्सा छ, लिपुलेख, लिम्पियाधुरा, कालापानी समेटिएको छ, नाबी, गुन्जी, कुटी लगायतका गाउँहरू त्यो क्षेत्रमा रहेका हाम्रा हुन् भनिएको छ। प्रधानमन्त्री बोल्दैनन् होइन, परराष्ट्र मन्त्री बोल्दैनन्, परराष्ट्र सचिवहरूले कूटनैतिक नोट जारी गर्दैनन्, प्रमुख प्रतिपक्षी दल बोल्दैन भनेपछि योभन्दा ठुलो लम्पसारवाद, योभन्दा ठुलो डर के हुन सक्छ? र हाम्रो बुझाइ के हो भने अब जब युवाहरूको सत्ता आउँछ, let's image it, परिकल्पना त गर्न पाइन्छ, हेर्नुहोस् हामीले सोचेका पनि छौँ, त्यसरी यदि कोही मान्छे आउँछ, कोही बल्मिचाइ गर्छ र स्पष्ट रूपमा मोदीले अहिलेको सरकारलाई र नेपालको राष्ट्रियतालाई चाहिँ मोदीले आफ्नो खुट्टाले कुल्चिएको देखिन्छ। किन भन्दाखेरि नेपाली भूमिमा आएर नसोधेर बाजागाजा सहित आदि कैलाशतर्फ फर्केर ध्यान गरेर नेपाली जनतालाई त्यहाँ भेटेर जय जयकार गर्न लगाएर फर्केर गइसक्दासम्म नेपाल सरकार मौन बस्नु भनेको अब नेपालमा सरकार छैन भन्ने बुझ्ने हो। अब यसो भन्दै गर्दा तपाईँहरू के गर्नुहुन्छ भन्नु होला, पावरमा नहुँदाखेरि त हामीले बोल्ने नै हो। तपाईँले संसारभरिको हिस्ट्री हेर्नुभयो भने पावरमा नहुँदाखेरि के गर्ने हो, बोल्ने हो, खबरदारी गर्ने हो।
तपाईँले भने जस्तै प्रतिपक्ष पनि त्यही भन्छ नि त, हामी सरकारमा छैनौँ, हामी सरकार बाहिर छौँ, हामीले पनि
आवाज त उठाउन सक्थ्यो नि सदनमा कि रवि लामिछाने बोल्यो भने केपी ओलीले बोल्न हुँदैन? केपी ओली आफैले चुच्चे नक्सा सार्वजनिक गरेको होइन, नाकाबन्दीका विरुद्धमा बोल्दाखेरि केपी ओली आफै उभिनु भएको होइन, तर अहिले किन उहाँले स्टेटमेन्ट जारी गर्न सक्नु भएन? उहाँ त पार्टी हो नि, उहाँहरू त पार्टीको त आधिकारिक धारणा हुन्छ नि, वेटिङ प्राइम मिनिस्टरको रूपमा उहाँ हुनुहुन्छ नि, गठबन्धन तलमाथि गरेर उहाँ प्रधानमन्त्री बन्न सक्ने क्षमता छ, तेस्रो ठुलो पार्टीको अध्यक्ष प्रधानमन्त्री बन्छन् भने तेस्रो ठुलो पार्टीको अध्यक्ष प्रधानमन्त्री बन्न सक्छन् भने दोस्रो ठुलो पार्टी हो नि त त्यो त। भनिसकेपछि उहाँहरू पनि बोल्नु हुँदैन। अब के गर्ने भन्दाखेरि नेपालका चलन चल्तीका पुराना भ्रष्ट पार्टीहरू जो छन् उनीहरूलाई जुनसुकै किम्मतमा पनि, भूगोल छोडेर भए पनि, माटो छोडेर भए पनि जनता अहिले चाहिँ भोलिको दिनमा सिक्किम भन्ने एउटा पहिला देश थियो, सिक्किम क्या, अनि चारैतिरबाट भारतले घेरेको थियो। अनि भारतको इन्दिरा गान्धीले के भनिन् भने लेन्डुप दोर्जेलाई चाहिँ भयो तिमी किन धेरै कराउँछौ, तिमी भारतमा विलय हौ, पहिले मुख्यमन्त्री पनि बनाइदिन्छौँ, सबै कुरा तिमीलाई गरिदिन्छौँ भन्दाखेरि उनले हुन्छ भन्यो क्या। भोलिको दिनमा यिनीहरूलाई तिमी किन दुःख गर्छौ भन्ने सिचुएसन आइलाग्यो भने हुन्छ हजुर यो नेपालै लग्नुहोस् तर हामीलाई यसो यहाँको मुख्यमन्त्रीसम्म चाहिँ बनाइराख्नुहोस् भन्ने सिचुएसन आउन सक्छ क्या। आए पनि यिनीहरू बोल्नेवाला छैनन्। त्यसकारण मैले तपाईँलाई अघि इङ्गित गरेँ, आवश्यक पर्यो भने राष्ट्रियता जोगाउनका निम्ति हामीले पटक पटक भनेका छौँ, पाकिस्तान च्यालेन्ज दिइरहेको छ, आफ्नो सिमाना उसले छोडेको छैन। बङ्गलादेशले आफ्नो सिमाना विभिन्न एग्रिमेन्ट गएर फिर्ता लग्यो। अमेरिका भन्ने एउटा देश छ, त्यो देशले संसारभरि आफ्नो साम्राज्य फैलाउन उद्धत हुन्छ, आक्रमण गर्छ, तर उसको सिमाना जोडिएका ल्याटिन अमेरिकी कन्ट्रीहरूसँग चाहिँ ऊ लड्न सक्दैन क्या कहिले पनि। किन भन्दाखेरि त्यहाँको सरकार पनि बलियो छ र सरकारलाई सबै जनताले साथ दिन्छ, सबैजना सिपाही बन्न तयार हुन्छन्। सरकार बोले पो हामी चाहिँ छातीमा गोली थाप्न पनि तयार हुन अगाडि रेडी हुने हो। अब हामी के अरे तपाईँको चाहिँ नि काँधमा चाहिँ घगारुको त्यो लामो लट्ठी राखेर भनौँ न कटबाँसका लट्ठी राखेर सिमानामा लड्न जान्छु भन्नु पनि भएन। र हामीले के गर्ने हो, जनताले के गर्ने हो भने हामीले यिनीहरू ठिक होइनन् भन्ने हो, यिनीहरू ठिक छैनन्। अब युवा जनता सबै मिलेर नयाँ सरकारको परिकल्पना गर्ने हो। त्यो नयाँ सरकारले पहिला कूटनीतिक तरिकाले छलफल गर्ने हो, कूटनीतिक नोट जारी गर्ने हो, विदेश मन्त्री, विदेश सचिव, राजदूत मार्फत कुराकानी गर्ने हो। त्यतिले भएन भने G2G सरकार टु सरकार कुरा गर्ने हो, प्रधानमन्त्री टु प्रधानमन्त्री कुरा गर्ने हो, इन्टरनेसनल कोर्टमा पुग्ने हो, होइन संयुक्त राष्ट्रसङ्घमा पुग्ने हो। अब त्यतिले भएन भने त्यसपछि त कि त भूभाग फिर्ता ल्याउनु पर्यो कि त हामी दास हौँ भन्नु पर्यो। अब भूभाग फिर्ता ल्याउने कुरा फेरि त्यही हो, त्यहाँ जाने हो, फिर्ता ल्याउने हो। त्यसका लागि हामी सबैजना म्याच्योर बन्ने हो, परिपक्व बन्ने हो, सैनिक रूपमा पनि आर्थिक रूपमा पनि। र अहिलेको सरकारसँग त्यो ल्याकत छैन। किन भन्दाखेरि उनीहरूलाई यसको विरोध गर्यो भने कोही पनि काङ्ग्रेस, एमाले, माओवादी, इभन राप्रपाको सांसदहरूले नै मैले बोलेको देखिनँ क्या, यिनीहरूको पार्टी अध्यक्षहरूलाई, यिनीहरूको सांसदलाई के लागिरहेको छ भने त्यहाँ विरोध गर्यो भने व्यर्थैमा मन्त्री बन्न पाउँदैन, उताबाट पैसा आउँदैन, पैसा आएन भने चुनाव जितिँदैन, चुनाव जितिएन भने सांसद बन्न पाइँदैन, सांसद बनिएन भने मन्त्री प्रधानमन्त्री बनिन पाइँदैन भन्ने लाग्छ क्या।
त्यो सिस्टम त हामीले नै गराएको हो नि त होइन र? आम नागरिकले नै बिना पैसा चुनाव नजित दिने मान्छे राजनीतिक कल्पना के गर्ने त्यस्तो?
हो त्यही त। त्यसकारण हामी तपाईँ हामी अरू धेरै मान्छेले सोच्नुपर्ने कुरा के हो भने बरु म सांसद बन्दिनँ, सांसद नबन्ने पनि धेरै मान्छेहरू छन् क्या, मन्त्री नबनेका महान मान्छेहरू पनि छन्। बरु हामी मन्त्री बन्दैनौँ तर हामी लड्छौँ। लड्ने भनेको वैचारिक रूपमा, कानुनी रूपमा पनि लडाइँ हुन्छ भन्ने हो नि त। हो त्यो चाहिँ यदि एमाले, कङ्ग्रेसले, माओवादीले, राप्रपाहरूले त्यो सोचिदियो भने चाहिँ उनीहरू कूटनीतिक रूपमा वार्ता गर्न सक्थे नि, सक्दैन थिए। नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई फोन गर्न सक्दैन? तपाईँले कम्तीमा जानकारी त गराउनुपर्छ। क्या कर रहे हो मोदीजी, ये क्यों आ रहे हो, ये त हमारा मुलुक, ये त आप नक्सा नहीं देखते हो, हिस्ट्री पल्टाइदिउँ न। त्यो बुढा पत्रकार के एउटा चाहिँ ठ्याक्कै अहिले मैले नाम बिर्सेँ, त्यहाँ गएर जनगणना गरेका पत्रकार चाहिँ यहीँ गफ गर्दै हुनुहुन्छ। हाम्रो सीमाविदहरू यहीँ छन् त, गफ गरिराख्नु भएको छ कति सालमा जनगणना गरेको होइन। त्यो बेलाका प्रधानमन्त्रीले चाइनासँगको विवादमा चाहिँ आजभन्दा राजा महेन्द्रको पालामा चाहिँ लौ न हो त्यहाँ समस्या भयो, तिमीहरूको सजिलो छ, चाइनाले हामीलाई साह्रै हेप्यो, यसो 17 ठाउँमा हाम्रा क्याम्पहरू राख्न देऊ न, त्यो सकिने बित्तिकै हाम्रा सेनाहरू फिर्ता लिन्छौँ भनेको इतिहास हिजोकै कुरा हो नि। अनि पटक पटक सत्तासँग साँड्दा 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 हिजोका राजाहरू, त्यसपछि भनौँ न अरू प्रधानमन्त्रीहरू विभिन्न कालखण्डमा आउँदा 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 अरू ठाउँको सेना फिर्ता लिने, त्यही चाहिँ जुन एउटा मानसरोवर जाने बाटो पनि छ, तिब्बतलाई हेर्न सक्ने बाटो पनि छ, सामरिक रूपमा महत्त्वपूर्ण एउटा भूभाग जुन छ त्यही भूभागमा सेना राखेर उनीहरू बसिरहेका छन्। अनि त्यो कुरासँग संवाद गर्न नसक्ने राजनीतिक दलहरू यहाँ छन् भन्ने कुरा त जनताले बुझेको छ नि त। अब जनताले अब बुझ्नु पर्यो, अब भइरहेको छन्, अब नयाँ स्वतन्त्र मेयर धेरै ठाउँमा जितिएको छ, नयाँ पार्टीहरू पनि छन्, अब यसले एक्सपेन्डेसन गर्नु पर्यो, यस्तो विचार राख्नेहरूसँग छलफल गर्नु पर्यो, परामर्श गर्नु पर्यो, पावरमा त पुग्नु पर्यो नि त। कुनै पनि मान्छेले पावरमा पुग्यो, अब मैले बोलेर बोल्ने त हो, मैले बोल्यो भने तपाईँले पनि थाहा पाउने हो, जनताले पनि थाहा पाउने हो, हेर्ने दर्शकले पनि थाहा पाउनुहुन्छ, युवाले पनि थाहा पाउनुहुन्छ, तर कूटनीतिक डाइलेक्ट गर्ने ठाउँमा त हामी छैनौँ। तर त्यो डाइलेक्ट गर्ने ठाउँमा पुगेकाहरूले बोल्नु पर्यो, उहाँहरूले बोल्नुहुन्न भने जनताले सोच्नु पर्यो, एउटा युनिफाई रूपमा अघि बढ्नु पर्यो।
जस्तो भनौँ न, देशको परिस्थिति हेर्दा र तपाईँले भनेको जस्तो देश रेमिट्यान्सले नै धानिरहेको छ र डबल डबल पैसादेखि लिएर तमाम क्रियाकलापहरू भइरहेको छ भन्ने जुन तरिकाले एउटा भनौँ न तपाईँले प्रश्न गर्नुभयो, आम नागरिकमा पनि यो कुराको वितृष्णा छ काहीँ न काहीँ होइन। तर तपाईँहरू जस्ता युवा जसले चाहिँ देशलाई नेतृत्व गर्छौँ भनिराख्नु भएको छ र देशका निमित्त बोल्छौँ भनेर लामो समयदेखि बोली पनि राख्नु भएको छ, तपाईँहरू कहाँनिर चुक्नुभयो त यो कुराको लागि?
होइन, सुरुवात नै गरेर हो। अब भर्खर सुरुवात गर्ने बित्तिकै सबै कुरामा सक्सेस हुने भन्ने नै हुँदैन, बुझ्नु भएन? अब यहाँ कहाँ 70 वर्षदेखि लामा राजनीतिक दल छन्, अनि यहाँ हामीले 1-2 वर्ष बोल्दैमा यो देशको प्रधानमन्त्री भइहाल्ने भन्ने कुरा हुन्छ त? हुँदैन नि त। अब टाइम लाग्छ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा आदि विभिन्न मानसिकतामा जनताहरू लामो समय विभाजित हुनुभएको छ। अहिले नयाँ विचार राख्न थालेको त भर्खर भर्खर त भएको छ नि भनौँ न, होइन? अब हिजो नयाँ गर्छु भनेका पार्टीहरूले नि बर्बाद बनाएका छन्, होइन? अहिलेको सरकार चलाइरहेको प्रधानमन्त्री जो हुनुहुन्छ त्यो पार्टी पनि नयाँ भएर आएको 10-15 वर्ष भएको छ, त्यसले पनि जेताल देखाएको छ। जनतामा एउटा वितृष्णा छ। अब यो नयाँ गर्छु त भन्छन्, आउनेहरू पनि त्यस्तै हुन् कि भन्ने मानसिकता छ। तर त्यसलाई चाहिँ चिर्नुपर्छ। त्यसलाई चिर्ने भनेको अहिले जो पछिल्लो समयमा नयाँ गर्छु भनेर खोलिएको पार्टी छ उसले राम्रो काम गर्ने, अब हाम्रो नयाँ मेयरहरूले राम्रो काम गर्दै जाने, हामीले पनि यसरी खबरदारी गर्दै जाने, अब हामी इमान्दार हुँदै जाने। टाइम लाग्छ, हेर्नुहोस्, टाइम चाहिँ लाग्छ, किनकि यो अब खाना पकाउन टाइम लाग्छ, होइन? तपाईँ जन्मिनै 9 महिना लाग्यो भनेपछि टाइम त लाग्छ नि त। त्यसकारण एकैचोटि चाहिँ हुँदैन, बुझ्नु भएन? म पनि सबै हामी अब यो कुरा सबै जनतालाई दोष दिने कुरा पनि हुँदैन, टाइम लाग्छ, धेरै ढिला पनि गर्नु हुँदैन। त्यसकारण अरू धेरै गर्न बाँकी छ, जस्तो छलफल कम भइरहेको छ, परामर्श कम भइरहेको छ, हामीले जति मात्रामा आम मान्छेलाई बुझाउनु पर्ने त्यो बुझाउन नसकेका हाम्रा पनि केही कुराहरू छन्। त्यसकारण हामी सबैले यी कुराहरूलाई सच्याउँदै यो मुलुकलाई एकचोटि फेरि स्वर्णिम युगमा, सुनौलो युगमा चाहिँ फर्काउने बाटोमा तपाईँ हामी हिँड्नुपर्छ। त्यही भएर त तपाईँहरू बारम्बार हामीलाई आउनुहोस्, बोल्नुहोस्, आफ्ना कुरा जनतालाई सुनाउनुहोस् भनिराख्नुहुन्छ नि, होइन त?
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
दसैँको धेरै धेरै शुभकामना तपाईँलाई, आम मान्छेलाई, आम नेपालीलाई यो दसैँको शुभकामना छ। हामी स्वदेशमा छौँ भने स्वदेशमा खुसी हुने प्रयत्न गरौँ, विदेशमा छौँ भने त्यहाँको प्रविधि, टेक्नोलोजी सबै कुरा सिकेर नेपाली भ्रष्टहरूको ढाड भाँच्ने गरी नेपाल फर्किन्छौँ भन्ने प्रतिज्ञा गरौँ। यो दसैँको सबैलाई शुभकामना सहित तपाईँलाई पनि धन्यवाद।